माधव कार्की।
हजुर, कहाँ बस्नुहुन्छ तपाईँ?
म नक्साल कालोपुल बस्छु।
त्यो देख्नुभयो नि खोलामा जे हुँदैछ?
हजुर।
होइन?
हजुर।
काठमाडौँ महानगरपालिकाले चाहिँ आम मानिसहरूले कतिपय भिआइपीहरू भिभिआइपीले पनि मिचेका रहेछन्, कतिपय सरकारी कार्यालयहरू आसपास पनि खोला अतिक्रमण भएको छ होइन, अथवा मापदण्ड जति छोड्नुपर्ने छोडिएको छैन, यसरी भनौँ। यसमा जुन डोजर प्रयोग गर्दैछ महानगरपालिकाले, बालेन शाहले खोल्दै हुनुहुन्छ बाटो होइन, कसरी लिनुहुन्छ यो कामलाई तपाईँ?
यो त एकदम राम्रो काम हो होइन। यो खोला चाहिँ खुल्ला छोड्नु ठाउँमा यो सबै छोपेका छन् नि मान्छेहरूले, यो चाहिँ एकदम नराम्रो कुरा हो। तपाईँको यो खोला छोप्दाखेरि चाहिँ अब तपाईँको जति बग्नुपर्ने खोला नबग्न सक्छ क्या यस्तो भएकोले गर्दाखेरि। अनि मान्छेलाई अब यो खोलामा जति पानी बग्न नसकेपछि यो भरिएपछि त घरको बस्तीमा छिर्ने भयो नि त यो पानी। यो त अब यो सामकोसी खोला मात्रै होइन, यो टुकुचा पनि धेरै समस्याको खोला हो।
हो एकदमै। हजुर।
टुकुचा पनि योभन्दा दयनीय छ। टुकुचा त झनै एकदमै खोला सानो भएर त्यहाँ पनि सबै यो स्ल्याब यो तपाईँको यो चाइनिज एम्बेसी एरियातिर तपाईँले हेर्न सक्नुहुन्छ, त्यो कीर्तनीय चोकहरूतिर छ होइन, त्यो पनि सबै नै त्यस्तै छ कि यस्तै।
हजुर।
अब यो पहिलादेखि चलिआएको भए
तर टुकुचामा त हेर्नु न, अब अदालती प्रक्रियामा गयो, विचाराधीन भयो, के भयो, फैसला भयो, तर पनि काम हुन सकेको छैन होइन।
हो। सबभन्दा हाम्रो नेपालको सबभन्दा बाधकै अदालत त हो नि, काम गर्न नदिने नै अदालत त हो नि होइन।
त्यसो भन्न मिल्छ र? न्यायपालिका हो नि त, न्याय दिने ठाउँ हो सर।
न्याय भनेर जनताको हितमा न्याय गर्नु पऱ्यो नि त। अब यो कामै गर्न नदिने त न्याय पक्का हुँदैन नि त होइन।
हजुर।
अब तपाईँको न्याय भनेको त नेपालको हितको लागि काम गर्नु पऱ्यो नि त। अब त्यस कारणले अब अदालतै बाधक भन्छु म चाहिँ।
हजुर। अब यो अहिलेको जुन महानगरपालिकाको काम कस्तो छ, के सुझाव दिनुहुन्छ, कसरी अगाडि बढ्दा राम्रो हुन्छ?
यो त एकदमै राम्रो छ नि तपाईँको। अब यो बाटो यो सामकोसी खोलाको दायाँ बायाँ रोड भयो भने तपाईँको यो रिङ रोड पनि जाम धेरै कम हुन्छ क्या।
हजुर।
किनभने अझ यसलाई त पछि वान वे गरिदियो भने एकपट्टिबाट जाने एकपट्टिबाट आउने गऱ्यो भने त तपाईँको रिङ रोडको जाम पनि धेरै कम हुन्छ, मान्छेहरूलाई सास्ती पनि हुँदैन होइन। यो त पहिल्यै गर्नुपर्ने चिज हो। अब के केले अब यस्तै छ राजनीति, नेपालको राजनीति ठुला दलहरूले गर्दा यस्तो भइरहेको त हो नि। त्यस कारणले अब स्वतन्त्रहरू जन्मिनु कारणले
राजनीतिबाट भन्दा नि अलि माथि उठेर विकासको नीति हेर्ने हो भने त राम्रो हुँदो रहेछ, भन्दो रहेछ सम्भव।
धेरै राम्रो नि। अब एकजना व्यक्तिले पनि यस्तो काम त हुँदो रहेछ त। यत्र ठुल्ठुला नेता हामीले पालेको के काम भयो र? हामीले त एकजना व्यक्ति पाल्यो भने रहेछ नि त होइन। अहिले त बालेन शाहले देखाउनु भयो नि यो कुरा।
हजुर
अब यस्तै हाम्रो 77 जिल्लामा यस्तै बालेन जस्तै मेयरहरू निस्क्यो भने त धेरै राम्रो हुन्थ्यो नि त।
हजुर। के भन्नुहुन्छ बालेन शाहलाई तपाईँ?
म त यस्तै गरी धेरै राम्रो राम्रो काम गर्नुभयो भने त धेरै राम्रो हुन्छ।
हजुर।
मेरो पूर्णबहादुर।
मेरो ठाउँ, यो मेरो गाउँ स्पेसल देखाउँदैछु हजुरलाई। हेर्नुहोस् हेर्नुहोस् हेर्नुहोस्, स्पेसल देखाउँछु हजुरहरूलाई। कहाँ देखाउँछु भन्दाखेरि स्पेसल यहाँ छाँगो देखाउँछु, हेर्नुहोस् कति राम्रो देख्नुभयो छाँगो। छाँगोभन्दा माथि मेरो गाउँ, मेरो रामेछाप, मेरो रामेछाप टगम गाउँ यो हो, यो ठोसे गाउँ। अनि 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 अहिले म टिकटक लाइभमा यो भिर, यो छाँगो, यो झर्नालाई देखाइरहेको थिएँ। यो राम्रो छ, सबजनाले मन पराउनु भयो। यस्तो आकृति छ, अलिकति अँध्यारो छ, ब्याक साइड त्यति थाहा भएन। अनि यो फलाम खानी, यो भिर सबै फलाम खानी हो। यो भिर, यो जङ्गलको उता उमाकुण्डा गाउँपालिका, यता गोकुलगङ्गा गाउँपालिका, यहाँनिर चाहिँ फलाम खानी छ। तर विदेशबाट फलाम किनेर ल्याइन्छ। तर यहाँ चाहिँ यो फलामलाई कसैले वास्ता गर्दैनन्। यो फलाम यहाँ पुरै जङ्गलभित्र गइसकेको छ। अनि यो हामी लगभग यहाँनिर देखिन्छ लाउरे गाउँ भनिन्छ होइन, 3 घर छ, आरुबटे भनिन्छ। अनि त्यो पारी चाहिँ दोलखा जिल्ला, त्यो पारीको गाउँ चाहिँ दोलखा जिल्ला हो।
यता चाहिँ जिरी, यता चाहिँ जिरी पर्छ, दोलखा जिल्लाको ऊ त्यो चिल्लो डाँडाभन्दा मुनि जिरी, जिरी हुँदै यसरी घुमेर आउँदाखेरि चाहिँ यो झरना, टगम झरना। ल हेर्नुहोस्, त्यति देखिएन अहिले त, घाम ओझेल पऱ्यो, देखिएन भन्दै बाई बाई।
मैले पनि बसाउनु छ सानो सानो घरबार, थोरै खुसी मिले पुग्छ चाहिँदैन दरबार। सबै सपना टुटी जान्छ सोचे जस्तो हुन्न कहिले, बिरानो यो ठाउँमा रुँदै बस्नु पर्छ।
आज शनिबारको दिन ललितपुरको यो पाथिभरा मन्दिरमा आएको। पाथिभरा मन्दिर माथि छ, अनि पाथिभरा मन्दिर म देखाउँछु। यो पाथिभरा मन्दिर ललितपुरको एकदम डाँडामा, दुर्गम, एकदमै पहाडी एरिया, एकदमै गाडी आउन पनि गाह्रो छ। पिच बाटो छैन, पुरै कच्ची बाटो, एउटा मात्रै गाडी आउने, उताबाट बस आइदियो भने एकदम गाह्रो छ। अनि अब मन्दिरै यस्तो यस्तो यत्तिकै हो यो पहाड एरिया एकदमै दुर्गम भन्नुपर्ने हुन्छ। काठमाडौँबाट नजिकै ठाउँ पनि एकदमै गाह्रो छ। यस्तो सानो गाडी बर्खामा त गाडी आउला जस्तो लाग्दैन मलाई, बस मात्रै होला, एकदम गाह्रो छ। ऊ हेर्नुहोस्, यसरी कोचेर यस्तो गाडीमा हिँडी आइरहेछन्। हेर्नुहोस् मान्छेहरू टाटा मोबाइलहरूमा टन्नै। यसरी पाथिभरा मन्दिर यस्तो छ। मन्दिर बहुत राम्रो छ, एकदमै राम्रो छ, सबैजना आउनुपर्ने देखिन्छ यो मन्दिरमा चाहिँ। राम्रो मन्दिर, डाँडामा राम्रो मन्दिर। पाथिभरा कति टाढा होला भनिन्थ्यो, तर खासै टाढा त होइन, काठमाडौँबाट 1.5 घन्टा जतिमा सायद आइँदो रहेछ। बाटो चाहिँ अप्ठ्यारो, तर जे होस् आएर दर्शन गर्नलाई यो मन्दिर एकदम राम्रो छ, मजाको छ। हजुरहरू पनि आउनुहुन्छ भने पाथिभरा मन्दिर आउनुहोला।